चिन्दैन।
हजुरले चिन्नुहुन्छ?
चिने।
हजुरको को?
छोरी।
छोरी? हजुरकै छोरी?
हजुर।
आउनु, आउनुहोस् शर्मिला दिदी पनि आउनुहोस्। नरुनुहोस्, अब सबै कुरा बताउनु पर्यो। तिम्रो मम्मी, तिमीलाई जन्म दिने तिम्रो आमा, मैले भनेको थिएँ नि खोज्छु नानी भनेर, तिम्रो आमा।
हजुर। म यो मन्जु, उसको मम्मी।
नरौ, नरौ। नरौ नानी, नरौ, हामी छौँ नि, हामी छौँ, नरौ।
मैले भने।
ल, ल, आमा छोरीको भेट होस्, ल।
हिरा जन्मायो, हिरा ल,
होइन, यो संसार दिदी फरक छ।
यो सरप्राइज मैले सोचेको थिएन राजा, धन्यवाद।
मैले हजुरलाई ठुलो सरप्राइज दिएँ। नरुनु, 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 म छु त, म छु। म गर्छु भनेर बाचा गरे होइन। नरुनु, नरुनु दिदी। आत्तिनु भयो, गाह्रो होला, एकछिन त्यहीँ बस्नु न। म भित्रै आउँछु। पिर मान्ने होइन, भेटिया छ। कुरा के हो, सबै कुराहरू बुझ्नु। कति वर्षपछि आज छोरी भेट्दै हुनुहुन्छ?
13 वर्षपछि।
13 वर्षपछि छोरी भेट्दै हुनुहुन्छ।
भयो।
13-14 वर्ष।
हजुर। सोचेको पनि थिइनँ यसरी भेटौँला भनेर। आश पनि मारेको थिएँ मैले त।
कत्रो भइसकेछ हेर्नु त छोरी।
यति ठुली भइसकी भनेर अरूको छोराछोरी हेर्दा मैले धेरै सम्झेँ, मेरो नानी पनि यत्रै भयो होला। यति सानोमा छोडेर आएको म भन्ने म धेरै रोएँ मेरो घर परिवारसँग। सोचेको थिइनँ यसरी भेट्छु भनेर, तर आज भेट्न पाएँ।
एकचोटि आमालाई हेर त, हेर्न सक्छ? अनुहारै मिल्छ त खै। हजुर?
मैले त खै उस्तै देखेँ। उसले बा जस्तो भनेर भने पनि तिमी त आमा जस्तो पो लाग्यो त मलाई त।
सबैले सानोमा नि मम्मी जस्तै छ भन्थ्यो।